मूल्यको विषयमा कुरा गर्दा मलाई प्राय अलास्काको कहानी याद आउँछ।
가치라는 어떤 문제를 놓고 얘기할 때마다 알래스카가 생각이 항상 납니다. 알래스카가 1867년경에 미국 쪽으로 이제 팔리게 되는데 그 당시 가격이 720만 달러, 한화로 환산하면 약 한 80억 정도에 팔렸습니다.
अलास्कालाई सन् 1867मा रुसले संयुक्त राज्य अमेरिकालाई 72 लाख डलरमा बेचेको थियो।
그런 가격에 알래스카를 팔게 될 때 러시아 사람들은 저 땅은 겨우 내내 얼어있는 동토의 땅이다, 이렇게 해서 별로 쓸모없고 가치 없는 땅으로 이렇게 팔아버렸습니다.
रुसले अलास्कालाई यति सस्तो मूल्यमा बेचेको थियो। रुसका मानिसहरूले त्यसलाई हिउँदभरि जम्ने व्यर्थ जमिन र उजाड जमिनको रूपमा सोचेकाले तिनीहरूले त्यस जमिनलाई बेचेका थिए।
그러나 그 땅이 팔린 지 13년 만에 미국에서는 무려 3억 불 되는 황금이 그 속에 묻혀 있다는 사실을 발견했습니다.
तर त्यो जमिन बिक्री भएको 13 वर्षपछि त्यहाँ 30 करोड अमेरिकी डलर मूल्यको सुन गाडिएको छ भनेर संयुक्त राज्य अमेरिकाले पत्ता लगायो।
그럼 황금만 그 알래스카에 있었냐 하면 지금에 와서 보니까 어마어마한 석유가 또 매장되어 있습니다.
के अलास्कामा सुन मात्र थियो होला? होइन। अहिले त्यहाँ प्रशस्त मात्रामा तेल रहेको कुरा पत्ता लागेको छ र त्यसलाई मूल्य समेत लगाउन सकिँदैन भनेर मानिसहरू भन्ने गर्छन्।
이건 돈으로 환산이 안 된다고 합니다.
यसका अतिरिक्त त्यहाँ विभिन्न उद्योगहरूको लागि महत्त्वपूर्ण रहेको LPG र LNG ग्यासहरूका विशाल निक्षेपहरू छन्।
거기에다가 현재 우리가 쓰고 있는 LPG 가스라든지 또 LNG라든지 이런 어떤 연료들, 이것도 또 어마어마하게 매장이 되어 있답니다.
अनि अलास्कामा म्याङ्गनिज र निकल जस्ता विभिन्न भूमिगत स्रोतहरू पनि छन्।
거기에다가 망간이며 니켈이며 별의별 지하 자원이 알래스카에는 너무나도 많이 이렇게 매장이 되어 있기 때문에 이건 도대체 그 가치로 환산하고 따지게 된다라고 한다면 이거 얼마짜리가 될지 측량이 지금 안 되는 이와 같은 내용이랍니다.
तसर्थ ती सबै कुराहरूको मूल्य कति हुन्छ होला भनेर मानिसहरूले अनुमान गर्न असम्भव छ भन्ने गर्छन्।
거기에다가 그 알래스카 연안에서 이제 또 나는 각종 그 또 그 어류들, 다른 나라 사람들은 가서 어업을 할 수 없고 미국만 가서 지금 어업하는 영해도 확보하고 있습니다.
यति मात्र होइन, अलास्काको समुद्री किनारमा सबै किसिमका माछाहरू पाइन्छ। अन्य देशहरूले त्यहाँ माछा मार्न पाउँदैनन्, किनभने यो संयुक्त राज्य अमेरिकाको जलीय क्षेत्र हो।
그리고 또 영공이라고 해서 그 하늘을 통과할 때는 전부 미국의 허가를 또 받아야 됩니다.
अनि त्यहाँको हवाई क्षेत्र पार गर्नको निम्ति पनि संयुक्त राज्य अमेरिकाको अनुमति लिनुपर्छ।
그럼 또 허가를 받기 위해서는 또 조건이 있겠죠.
अनुमति प्राप्त गर्नको निम्ति शर्तहरू पूरा गर्नुपर्छ। मलाई तपाईको हवाई क्षेत्रबाट पार हुने अनुमति दिनुहुन्छ कि?
얼마를 줄 테니까 영공을 통과하도록 허가해 주십시오.
तिमीले त्यसको निम्ति शुल्क तिर्नुपर्छ।
사용료를 이제 또 내야 됩니다. 이런 등등의 모든 내용을 통해서 바라보게 될 때 러시아는 짧은 안목으로 당장에 눈앞에 있는 어떤 현금만 보았지 그 속에 감춰져 있는 그 땅의 어떤 가치는 전혀 보지를 못했습니다.
यी कुराहरूलाई अवलोकन गर्दा रुसले आफ्नो आँखा अघि भएको पैसा मात्र देखेको थियो, तर त्यस जमिनमा लुकेको त्यसको मूल्यलाई देखेको थिएन भनेर हामी थाहा पाउन सक्छौं।
왜 이 말씀을 드리는 거니?
मैले किन यी कुराहरू भनिरहेको छु, के यहाँहरूलाई थाहा छ?
우리가 지금 지키고 있는 안식일이며 각종 절기며 이 새 언약의 가치가 지금 세상 사람들이 볼 수 없는 엄청난 그 내용들이 그 속에 농축되어 있다는 것입니다.
वर्तमान समयमा हामीले मान्ने नयाँ करार, शबाथ-दिन र अन्य चाडहरू एकदमै मूल्यवान छन्, तर संसारका मानिसहरूले त्यसलाई देखेका छैनन्।
하나님께서 하늘의 영광을 다 비우시고 이 땅 위에 육체의 장막을 서시면서까지 피 흘려서 세워놓으신 우리 자녀들에게 물려주신 유산입니다.
परमेश्वरले स्वर्गको महिमा त्याग्नु भई रगत बगाउनु भएर स्थापना गर्नुभएको यो करार नै उहाँले आफ्ना सन्तानहरूलाई दिनुभएको उत्तराधिकार हो।
그렇다면 이게 도대체 얼마짜리 가치를 지니고 있는 것이냐 이겁니다.
त्यसो भए यसको मूल्य कति होला?
가치로 말한다면 참으로 형언할 수 없습니다.
यसको मूल्य साँच्चै अवर्णनीय छ। मानिसहरूको आँखामा त्यो केवल एउटा हिउँको ढिक्का हो, तर त्यहाँ दशौं हजार सुन र चाँदी जस्ता खनिजहरू छन् भनेर हामीले स्पष्टसँग देख्न सक्छौं।
세상 사람들 눈에는 얼음으로밖에 안 보입니다. 그러나 우리 눈에는 그게 수만 가지의 금은보화가 매장되어 있는 것이 틀림없이 보입니다. 안식일 금은보화요, 유월절도 다이아몬드보다 더 귀한 보화요.
शबाथ-दिन पनि सुनचाँदीभन्दा मूल्यवान छ र निस्तार-चाड पनि हिराभन्दा अझ मूल्यवान छ। यो कुनै कुरासँग तुलना गर्न नसकिने स्वर्गीय गाडधन हो।
무엇과도 이건 견줄 수 없는 하늘의 보화.
त्यसैकारण परमेश्वरले हामीलाई यी कुराहरू उत्तराधिकारको रूपमा दिनुभयो।
이런 것이기에 하나님께서 이것을 우리에게 유업으로 물려주셨습니다.
अनि उहाँले मृत्यु भोग्नुभन्दा अघि आफ्नो अन्तिम इच्छा थाहा दिनुभएको थियो नि, होइन र?
그리고 마지막 운명하시는 그날에도 유언으로 남겨놓지 않았습니까?
यो नयाँ करार पूर्ण रूपमा मान्नु भनेर उहाँले हामीलाई आग्रह गर्नुभयो।
이 새 언약은만큼은 꼭 절대적으로 지키라고.
येशूज्यूले क्रुसमा मृत्यु भोग्नु अघि, अर्थात् निस्तार चाडको दिनमा, मैले यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठूलो इच्छा गरेको थिएँ भन्नुभयो।
십자가의 마지막 운명하시는 바로 그 직전 날인 유월절을 통해서 너희와 함께 이 유월절 먹기를 원하고 원하였단 말이죠. 그 자체만으로도 그 가치의 신비와 비밀이라는 것은 이루 측량할 수 없고 너무나도 대단한 것입니다.
उहाँले भन्नुभएको वचनद्वारा मात्र पनि यो रहस्यको मूल्य वास्तवमै अथाह र अवर्णनीय छ भनेर हामीले जान्न सक्छौं।